आँखा चिम्लेर चुला चुलामा नालीबाट ग्यास आउँछ, ग्यासको सिलिन्डरै किन्न पर्दैन भन्ने तन्द्राले देशको विकास हुँदैन। तन्द्रामा बसेर नेपालमा स्टेमर मात्रै होइन, नेपालमा ठुल्ठुला पानी जहाज चलाउँछु अनि हिन्द महासागरसम्म अहिले गएकै वर्षमा पुर्याउँछु भनेर तन्द्रा बोलेर विकास हुँदैन। हो, नेपालमा 8.5% वृद्धि दर चाहिएको छ, अझ बढीको चाहिएको छ। त त्यसका लागि बलियो आधारबाट योजनाहरू निर्माण गर्नुपर्ने थियो। त्यो योजनाहरू निर्माण गर्ने कामका लागि अर्थ मन्त्रालयले नेतृत्वदायी भूमिका गर्न सकेन। राजस्व उठाउने कुराका लागि भरपर्दो आधार प्रदान गर्न सकेन। मैले एउटा मात्रै उदाहरण मान्य अर्थमन्त्रीजीका अगाडि त अर्को एउटा ठाउँमा पनि भनेको छु, कर प्रशासनका लागि गम्भीरतापूर्वक एउटा प्रस्ताव गर्छु। आज हामीहरू सबैसँग प्यान आइडी छ। हामी सबैले हामीले लिएको हरेक वर्ष हरेक महिनाको पारिश्रमिकबाट कति पैसा कर कट्टी गरिरहेको छ भन्ने छ। हामीले कहीँबाट ब्याज पायौँ भने हाम्रो ठाउँबाट त्यसको पनि कर कट्टी भएको आउँछ, लाभांश कहीँबाट पायौँ त्यसबाट पनि आउँछ, के अरे, लाभ करबाट गएको छ त्यसबाट पनि पाउँछौँ। सबै किसिमको आयस्ताको प्यान आइडी हुन्छ, तर एकीकृत रूपमा एउटा कुनै पनि संस्थाले कर कट्टी गर्ने संस्थाले सरकारलाई एकीकृत रूपमा बुझाउँदैन, हामीलाई पनि हाम्रो कर कट्टी गर्ने सबैको एकै ठाउँमा आइपुग्दैन। अनि मान्छेलाई कति मेरो कर कट्टी भएको छ भन्ने सम्म ज्ञान हुन्न।